नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा भारत र अमेरिका बीच 10 वर्षे रक्षा सम्झौता, बेलायतका राजकुमार एन्ड्र्यूको राजकुमारको उपाधि खोसियो, पाकिस्तान र अफगानिस्तान बीच जारी तनाव कम गर्न महत्वपूर्ण कदम, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 5 दिने एसिया भ्रमण, अमेरिकामा शरणार्थीको प्रवेश संख्यालाई घटाएर 7500 बनाउने ट्रम्पको लक्ष्य र क्यारेबियन क्षेत्रमा आएको शक्तिशाली हरिकेन आँधी सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 5 दिने एसिया भ्रमण शक्ति प्रदर्शन र कूटनीतिक सन्तुलनको मिश्रण बनेको विश्लेषण। अमेरिकामा शरणार्थीको प्रवेश संख्यालाई घटाएर 7500 बनाउने ट्रम्पको लक्ष्य। क्यारेबियन क्षेत्रमा आएको शक्तिशाली हरिकेन मेलिसा नामको आँधीका कारण ज्यान गुमाउनेको संख्या 30 नाघ्यो। हमाससँगको युद्ध सुरु भएपछि इजरायलद्वारा वेस्ट ब्याङ्कका सहर र बस्तीहरूमा करिब 1000 ब्यारिकेड स्थापना। मलेसियामा भ्रष्टाचार विरोधी राष्ट्रव्यापी कारबाहीमा 2000 भन्दा बढी सदस्यहरू पक्राउ। स्लोभियान्स्क थर्मल पावर प्लान्टमा रुसको आक्रमणमा 2 जनाको मृत्यु, कैयौं घाइते। आफ्नी हिन्दू पत्नी उषा भान्सले आफ्नो धर्म त्यागेर इसाई बन्ने इच्छा व्यक्त गरेपछि तीव्र आलोचनाको केन्द्रमा अमेरिकी उपराष्ट्रपति जेडी भान्स। देशभर बढ्दै गएको भालु आक्रमणको घटना नियन्त्रण गर्न जापान सरकारले लाइसेन्स प्राप्त शिकारीहरू भर्ना गर्ने योजना। र भारत र अमेरिका बीच 10 वर्षे रक्षा सम्झौता। बेलायतका राजा चार्ल्सका भाइ राजकुमार एन्ड्र्यूलाई राजकुमारको उपाधिबाट वञ्चित गर्ने प्रक्रिया सुरु। इस्तानबुलमा सम्पन्न शान्ति वार्तापछि पाकिस्तान र अफगानिस्तान युद्धविराम कायम राख्न सहमत। नासा सुपरसोनिक विमान विकास गर्ने लक्ष्यमा थप नजिक। वर्ल्ड न्युजमा भारत र अमेरिका बीचको रक्षा सम्झौताको खबर। भारत र अमेरिकाले शुक्रबार 10 वर्षे रक्षा सम्झौता गरेका छन्। दुई देशीय सम्बन्धका लागि यो सम्झौता महत्वपूर्ण हुने बताइएको छ। सम्झौतामा अमेरिकाको युद्ध मन्त्री पिट हेगसेथ र भारतीय रक्षा मन्त्री राजनाथ सिंहले हस्ताक्षर गरेका थिए। आफूले भारतीय रक्षा मन्त्री सिंहलाई भेटेको अनि यस क्रममा एउटा सम्झौतामा हस्ताक्षर भएको भन्दै हेगसेथले माइक्रो ब्लगिङ वेबसाइट एक्समा पोस्टमा भनेका छन्। यस सम्झौताले क्षेत्रीय स्थिरतालाई बलियो पार्ने उनले बताए। राजनाथले यसअघि अगस्तमै वासिङटन डीसीमा हेगसेथलाई भेट्ने योजना थियो, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट आफ्नो देशमा आउने सामानमाथि अतिरिक्त भन्सार महसुल दोब्बर बनाउँदै 50% पुर्याएपछि सो भ्रमण रद्द गरिएको थियो। त्यसपछि दुई देशबीचको सम्बन्धमा तिक्तता उत्पन्न भएको थियो। राजनाथ आसियान देशहरूको सम्मेलनमा मलेसिया गएको बेलामा उनी र हेगसेथले रक्षा सम्झौता गरेका छन्। गत हप्ता अमेरिकाले रुसका दुई प्रमुख कच्चा तेल निर्यातकर्ताहरूमाथि प्रतिबन्धको घोषणा गरेसँगै भारतीय रिफाइनरीहरूले रुसी तेल आयातमा कटौती गरेका छन्। यसपछि दुवै देशले एकअर्कासँग सम्बन्ध पुनर्निर्माणको सम्भावना छ कि भनेर हेरिरहेका छन्। हालैको दक्षिण कोरिया भ्रमणको क्रममा ट्रम्पले भारतसँग व्यापार सम्झौता गर्न चाहेको बताएका थिए। हालैका वर्षहरूमा अमेरिका र भारतले सम्बन्ध राम्रो बनेको थियो, तर ट्यारिफ विवाद र रुसी कच्चा तेल खरिदले दुई देशबीच सम्बन्ध केही बिग्रियो। अमेरिका र यसका युरोपेली सहयोगीहरूले आफ्नै हित अनुसार मस्कोसँग व्यापार जारी राखिरहँदा आफूलाई निशाना बनाइएको भारतको तर्क छ। उता अमेरिकी अन्तरिक्ष एजेन्सी नासा कम आवाज निकाल्ने सुपरसोनिक विमान विकास गर्ने लक्ष्यमा थप नजिक पुगेको छ। हालै नासाले सुपरसोनिक जेटको सफलतापूर्वक परीक्षण गरेको समाचारमा जनाइएको छ। यो विमान ध्वनिको गतिमा उड्छ। सबै कुरा ठिकठाक भयो भने यसले व्यावसायिक उड्डयनलाई उल्लेखनीय रूपमा रूपान्तरण गर्न सक्छ। यो सुपरसोनिक विमान नासा र अमेरिकी हतियार र विमान निर्माता कम्पनी लकहिड मार्टिनले संयुक्त रूपमा विकास गरेको हो। गएको मंगलबार यो विमानले दक्षिणी क्यालिफोर्नियाको मरुभूमिमा सफलतापूर्वक परीक्षण उडान गरेको हो। 1940को दशकदेखि विमानहरू सुपरसोनिक गतिमा उडान गर्न सक्षम रहेका छन्, तर यी विमानबाट आउने अत्यधिक ठूलो आवाजको कारण यिनीहरूलाई व्यावसायिक प्रयोगको लागि प्रतिबन्ध लगाइएको छ। ब्रिटिस एयरवेज र एयर फ्रान्सको सुपरसोनिक कन्कर्डले 1970को दशकमा एटलान्टिकमाथि उडान सुरु गरेको थियो। यद्यपि 3 वर्ष अघि भएको दुर्घटना र यसको महँगो सेवाको माग घट्दै गएपछि यसलाई 2003मा ग्राउन्डेड गरिएको थियो। नासा र लकहिड मार्टिन सुपरसोनिक विमानको आवाज कम गर्न सफल भयो भने यी सुपरसोनिक विमानहरूले यात्रा समय लगभग आधा घटाउन सक्नेछन्, जसले व्यावसायिक हवाई यात्रा उद्योगमा ठूलो परिवर्तन ल्याउन सक्छ। अब बेलायतको खबर। बेलायतका राजा चार्ल्सका भाइ राजकुमार एन्ड्र्यूलाई राजकुमारको उपाधिबाट वञ्चित गर्ने प्रक्रिया सुरु गरिएको छ। यो सँगै उनलाई विन्डसरको रोयल लजबाट हटाइने भएको छ। बकिङम दरबारले बिहिबार राति यस सम्बन्धी एउटा विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिका अनुसार राजा चार्ल्सले एन्ड्र्यूका सबै शाही पद, उपाधि र सम्मान औपचारिक रूपमा हटाउने प्रक्रिया सुरु गरेका छन्। एन्ड्र्यूले यो महिनाको सुरुमा ड्युक अफ यर्क समेतका सबै शाही पद छाडेका थिए। अमेरिकी व्यापारी जेफ्री एप्स्टीन प्रकरणसँग उनको नाम जोडिएपछि उनी विवादमा आएका थिए। यसैबीच चार्ल्सले यो कदम चालेका हुन्। यस महिनाको सुरुमा प्रकाशित भएको भर्जिनिया गिफ्रेको मरणोपरान्त संस्मरणमा उनले किशोरावस्थामै हुँदा आफूले राजकुमार एन्ड्र्यूसँग अलग अलग 3 अवसरमा यौन सम्पर्क गरेको आरोप दोहोर्याएकी थिइन्। एन्ड्र्यूले सधैँ ती दावीहरूलाई अस्वीकार गर्दै आएका छन्। दरबारले दिएको वक्तव्यमा एन्ड्र्यूले आरोपहरू अस्वीकार गरे पनि यी कारवाहीहरू आवश्यक ठानिएको र दरबारले सबै प्रकारका दुर्व्यवहारका पीडितहरूप्रति समर्थन जनाएको भनिएको छ। उनलाई अब स्यान्ड्रिङघम स्टेटमा निजी आवासमा सारिने भएको छ। यसको खर्च राजा चार्ल्सले बेहोर्ने बताइएको छ। एन्ड्र्यूकी छोरीहरू राजकुमारी युजेनी र बियाट्रिसको शाही उपाधिहरू यथावत रहनेछन्। उनकी पूर्व पत्नी सारा फर्गुसन पनि अब रोयल लजबाट सर्नेछिन्। उनले आफ्नो बसोबासको व्यवस्था आफै गर्ने भनिएको छ। ब्रिटिस संस्कृति मन्त्री लिसा न्यान्डीले यस निर्णयलाई यौन शोषण र ग्रुमिङका पीडितहरूको समर्थनमा शक्तिशाली सन्देश भनेकी छिन्। अब अस्ट्रेलियाली सांसदलाई जेल सजायको खबर। अस्ट्रेलियाली सांसद ग्यारेथ वार्डलाई 5 वर्ष 9 महिनाको जेल सजाय सुनाइएको छ। कामको क्रममा भेटेका दुई युवाहरूलाई यौन दुर्व्यवहार गरेको आरोपमा उनलाई जेल सजाय सुनाइएको हो। 44 वर्षीय वार्ड जुलाईदेखि जेलमा छन्। उनलाई सन् 2013 र 2015मा दुई छुट्टा छुट्टै घटनामा एक युवकलाई बलात्कार गरेको र अर्कोसँग अश्लील कार्य गरेकोमा दोषी ठहर गरिएको हो। वार्डले सन् 2011देखि न्यू साउथ वेल्सको तटीय सहर कियामाको प्रतिनिधित्व गर्थे। 2021मा आरोप लागेपछि उनले मन्त्री पदबाट राजीनामा दिए, तर सांसद रहेका थिए। सन् 2023मा उनी पुनः निर्वाचित पनि भएका थिए। वार्डलाई सजाय सुनाउने न्यायाधीश कारा सिड एससीले यस मुद्दामा कारावास बाहेक अरू कुनै सजाय उपयुक्त नभएको बताएकी छिन्। अब वर्ल्ड न्युजमा पाकिस्तान र अफगानिस्तान बीचको खबर। पाकिस्तान र अफगानिस्तान बीच जारी तनाव कम गर्न महत्वपूर्ण कदम चालिएको छ। इस्तानबुलमा सम्पन्न शान्ति वार्तापछि दुवै देशले युद्धविराम कायम राख्ने सहमति जनाएका छन्। तुर्कीको विदेश मन्त्रालयले बिहिबार उक्त सम्झौताको घोषणा गर्दै वार्तामा कतार र तुर्कीले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको बताएको थियो। विदेश मन्त्रालयका अनुसार दुवै देशले नोभेम्बर 6मा पुनः इस्तानबुलमा उच्चस्तरीय बैठक गर्नेछन्, जहाँ युद्धविराम लागू गर्ने रूपरेखा सम्बन्धी अन्तिम निर्णय लिइनेछ। वक्तव्यमा भनिएको छ, सबै पक्ष एक अनुगमन तथा प्रमाणीकरण संयन्त्रमा सहमत भएका छन्, जसको माध्यमबाट शान्ति कायम राख्ने र उल्लङ्घन गर्ने पक्षमाथि दण्डात्मक कारवाही गर्ने व्यवस्था हुनेछ। हालका दिनहरूमा पाकिस्तान र अफगानिस्तान बीच सीमामा तनाव तीव्र बनेको थियो। दुवै देशका सेनाबीच भएको गोलीबारीमा दर्जनौं सैनिक र नागरिकको मृत्यु भएको थियो। यस घटनापछि तुर्की र कतारले दुवै पक्षलाई पुनः वार्ताका लागि एउटै टेबलमा ल्याउने पहल गरेका थिए। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा मुहम्मद आसिफका अनुसार कतार र तुर्कीको आग्रहमा पाकिस्तानले शान्ति प्रक्रियालाई फेरि एक मौका दिने निर्णय गरेको हो। उनले भने, पाकिस्तानको मुख्य माग के हो भने अफगानिस्तानले आफ्नो भूमि आतंकवादी गतिविधिका लागि प्रयोग हुन नदियोस्। यस महिनाको सुरुमा काबुलमा भएका विस्फोटपछि अफगान तालिबान सरकारले पाकिस्तानमाथि हवाई आक्रमण गरेको आरोप लगाएको थियो। अफगान पक्षको दावी अनुसार पाकिस्तानले उनीहरूको पूर्वी बजारमा पनि बमबारी गर्यो, जसमा धेरै नागरिकको मृत्यु भयो। यसको जवाफमा अफगान सुरक्षा बलले पाकिस्तानी सैन्य ठेगानामाथि जवाफी कारवाही गरेको र 58 पाकिस्तानी सैनिक मारिएको दावी गरेको थियो। तर पाकिस्तानले उक्त दावी अस्वीकार गर्दै उनीहरूका 23 सैनिक मारिएका थिए र उक्त अभियान आतंकवादी ठेगानाहरूलाई लक्षित गरी सञ्चालन गरिएको थियो। तनाव बढेपछि अक्टोबर 19मा कतारमा भएको आकस्मिक वार्ताका क्रममा अस्थायी युद्धविरामको घोषणा गरिएको थियो। त्यसपछि इस्तानबुलमा 4 दिनसम्म चलेको वार्ता मंगलबार कुनै ठोस निष्कर्ष बिना नै समाप्त भएको थियो। तर अब दुवै देशले पुनः वार्ता जारी राख्ने सहमति जनाएका छन्। अब अमेरिकी राष्ट्रपति ट्रम्पको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 5 दिने एसिया भ्रमण शक्ति प्रदर्शन र कूटनीतिक सन्तुलनको मिश्रण बनेको विश्लेषण भइरहेको छ। मलेसिया, जापान र दक्षिण कोरियामा उनले व्यापार सम्झौता, लगानीको बाचा र आदरपूर्ण स्वागत पाएको बीबीसीले उल्लेख गरेको छ। जापानले 550 अर्ब डलरको लगानी घोषणा गर्दै ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गर्यो भने दक्षिण कोरियाले उच्च राष्ट्रिय पदक र पिसमेकर सम्मान प्रदान गर्यो। भ्रमणको मुख्य क्षण अन्तिम दिन हिजो चीनका राष्ट्रपति सी जिनपिङसँगको बैठक रह्यो। भेटमा दुवै नेताले व्यापार तनाव कम गर्न सहमति जनाएका छन्। अमेरिकाले केही करको दर घटाएको छ भने चीनले अमेरिकी कृषि र ऊर्जाजन्य वस्तु खरिद पुनः सुरु गर्ने बाचा गरेको छ। विश्लेषकहरूका अनुसार ठूला उपलब्धि नभए पनि दुवै देशबीच सम्बन्ध सुधारोन्मुख रहेको खबरमा उल्लेख छ। ट्रम्पले यात्रालाई अद्भुत भन्दै फर्किए पनि विश्लेषकहरूले यस भ्रमणले अमेरिकाको नभई ट्रम्पको मात्रै व्यक्तिगत प्रभाव देखाएको बताएका छन्। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकामा शरणार्थीको प्रवेश संख्यालाई घटाएर 7,500 बनाउन लागेको छ। सान्ता मारिया टाइम्सका अनुसार यसमा दक्षिण अफ्रिकाका श्वेत गोरा मानिसहरूलाई प्राथमिकता दिइनेछ। ट्रम्पको प्रशासनले आर्थिक वर्ष 2026 का लागि शरणार्थी प्रवेश सीमालाई ऐतिहासिक रूपमा न्यून तय गरेको छ, जुन अमेरिकी इतिहासमा सबैभन्दा कम संख्या हुनेछ। यो निर्णयमा विशेष गरी दक्षिण अफ्रिकाका श्वेत निवासीहरूलाई प्राथमिकता दिइएको छ, जसका कारण मानवाधिकार संगठनहरू र विपक्षी दलहरूमा आक्रोश फैलिएको।
छ। आलोचकहरूले यो कदम अमेरिकी शरणार्थी कार्यक्रमलाई नस्लीय आधारमा परिवर्तन गर्ने प्रयास भनेका छन्। स्टेट डिपार्टमेन्टले बुधबार जारी गरेको वक्तव्यमा नयाँ सीमा अन्तर्गत अधिकांश शरणार्थीहरू दक्षिण अफ्रिकाका श्वेत किसानहरू छन्, अन्य अल्पसंख्यक समुदायहरूबाट लिइनेछन् जो कथित रूपमा भूमि जफत र हिंसाको शिकार भइरहेका छन्। यो निर्णय फेब्रुअरी 2025 मा सुरु गरिएको मिसन साउथ अफ्रिका पहलको विस्तार हो, जसको उद्देश्य दक्षिण अफ्रिकाका अंग्रेजी भाषी श्वेत निवासीहरूलाई प्राथमिकता दिनु हो। ट्रम्पको पहिलो कार्यकाल सन् 2017 देखि 2021 मा शरणार्थी सीमा 1,10,000बाट घटाएर 15,000 गरिएको थियो, तर अब 7,500 को नयाँ सीमा त्योभन्दा पनि 50% कम हो। यो कदम विश्वव्यापी शरणार्थी संकटको बीचमा आएको छ, जहाँ संयुक्त राष्ट्रसंघका अनुसार 2025 मा 1 करोड 20 लाख भन्दा बढी मानिसहरू मुख्य रूपमा मध्यपूर्व, अफ्रिका र ल्याटिन अमेरिकाबाट बेघर भइसकेका छन्। विशेषज्ञहरू यो सीमाले 5,000 देखि 6,000 शरणार्थीहरूलाई मात्र प्रवेश गर्न दिने बताउँछन्। यसमध्ये 80% दक्षिण अफ्रिकाका श्वेत निवासीहरू हुनेछन्। अब गाजापट्टिको खबर। हमाससँगको युद्ध सुरु भएपछि इजरायलले वेस्ट ब्याङ्कको सहर र बस्तीहरूमा करिब 1000 ब्यारिकेड स्थापना गरेको छ। ब्यारिकेडले प्यालेस्टाइनीहरूको आवागमन र दैनिक जीवनलाई अझ कठिन बनाएको छ। इजरायली सेनाले सन् 1967 को मध्यपूर्व युद्धपछि नै वेस्ट ब्याङ्कमा मानिसको आवागमन र पहुँचमा नियन्त्रण लगाउँदै आएको छ। तर स्थानीयवासीहरूका अनुसार हालै जडान गरिएका नयाँ ब्यारिकेडहरूको संख्या अहिलेसम्मकै धेरै भएको समाचारमा उल्लेख छ। प्यालेस्टाइनी सरकारी संस्था वाल एन्ड सेटलमेन्ट रेसिस्टेन्स कमिसनका अनुसार 7 अक्टोबर 2023 मा हमासको नेतृत्वमा भएको आक्रमणपछि 916वटा गेट, ब्यारिकेड र पर्खालहरू निर्माण गरिएको छ। वेस्ट ब्याङ्कमा इजरायली सेनाको छापा मार्ने क्रम बढेको छ, जसमा धेरै प्यालेस्टाइनीहरू मारिएका छन् भने गिरफ्तार भएको बताइएको छ। नयाँ ब्यारिकेडहरूमा धातुका गेटहरू पनि समावेश छन्, जुन धेरै गाउँ र सहरहरूको प्रवेशद्वारमा तथा सहरहरूबीच स्थापना गरिएका छन्। यी गेटहरूले मानिसहरूको आवागमन रोक्छन्। कहिलेकाहीँ त्यहाँ इजरायली सेना पनि तैनाथ रहन्छन्। प्यालेस्टाइनीहरूले यी गेटहरू अनियमित रूपमा खोलिने र बन्द हुने गरेको बताइएको छ। यसका कारण यात्रा गर्दा घर आउन नपाएर मानिसहरू कहिलेकाहीँ साथी वा आफन्तको घरमा सुत्न जान बाध्य हुनु परेको बताएका छन्। संयुक्त राष्ट्रसंघका अनुसार सेप्टेम्बरको पहिलो 2 हप्तामा मात्र वेस्ट ब्याङ्कमा 18वटा नयाँ गेट थपिएका छन्। यसका अतिरिक्त ठूला माटोका ढिस्काहरू र कन्क्रिटका ब्यारियरहरू पनि छन्, जसले प्यालेस्टाइनीहरूको आवागमनसँगै स्वास्थ्य र शिक्षा जस्ता आधारभूत सेवामा पहुँच अवरुद्ध गर्छन्। केही गेटहरूमा निगरानी क्यामेरा पनि जडान गरिएका छन्। यी अवरोधहरूले उनीहरूको दैनिक जीवनमा गम्भीर असर पारेको बताइएको छ। उता युक्रेनी पावर प्लान्टमा रुसले आक्रमण गरेको छ। स्लोभियान्स्क थर्मल पावर प्लान्टमा रुसको आक्रमणमा 2 जनाको मृत्यु भएको र धेरैजना घाइते भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। यो स्पष्ट रूपमा आतंकवाद हो। सामान्य मानिसहरूले यसरी युद्ध गर्दैनन्। संसारले यो रुसी आक्रमणको उचित जवाफ दिनुपर्छ, उनले सामाजिक सञ्जाल प्लेटफर्ममा लेखेका छन्। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटघाटको सम्भावना औल्याएका थिए। युक्रेन युद्ध अन्त्य गर्न वार्ता गर्न सकिने उनले बताएका थिए। यद्यपि यो बैठक पछि रद्द भयो। पुटिन ट्रम्प वार्ता स्थगित भएदेखि रुसी आक्रमणहरू तीव्र भएको युक्रेनले आरोप लगाएको छ। अब लागौं मलेसियातर्फ। गत महिना मलेसियामा भ्रष्टाचार विरोधी राष्ट्रव्यापी कारवाहीमा 2000 भन्दा बढी सदस्यहरू पक्राउ गरिएको मलेसिया प्रहरीले जनाएको छ। बुकित अमन वाणिज्य अपराध अनुसन्धान विभागका निर्देशक रुस्दी ईशाले प्रेस ब्रिफिङमा सेप्टेम्बर 22 देखि 28 सम्म 1303 जनालाई पक्राउ गरिएको बताएका छन्। उनका अनुसार अन्य अपरेसनको क्रममा भ्रष्टाचारमा संलग्न 790 जना पक्राउ परेका थिए। अनलाइन माध्यमबाट पैसा प्राप्त गर्न नक्कली खाताहरूको प्रयोग गर्ने व्यावसायिक अपराधहरू विरुद्ध लड्ने उद्देश्यले राष्ट्रिय स्क्याम रेस्पोन्स सेन्टरको संयोजनमा अपरेसनहरू सुरु गरिएको रुस्दीले बताएका छन्। देशभर सञ्चालन भएको ई कमर्स घोटालाको कल सेन्टर सञ्चालनमा प्रत्यक्ष संलग्न भएको आशंकामा अन्य 30 जनालाई पक्राउ गरिएको समेत उनले बताएका छन्। यस समूहको क्रियाकलापले जनवरी र मे को बीचमा 12.8 मिलियन अमेरिकी डलर नोक्सान पुर्याएको बताइएको छ। त्यस्ता क्रियाकलापहरू पछिल्लो समयमा थप परिष्कृत हुँदै सीमा पारसम्म पनि सञ्चालित भइरहेको उनले चेतावनी दिएका छन्। जनतालाई अन्य पक्षहरूलाई ब्याङ्क खाता र ब्याङ्क कार्डहरू नदिन सुझाउँदै उनले त्यस्ता सामग्रीहरू आपराधिक पक्षले गैर कानूनी गतिविधि र मनी लाउन्ड्रिङका लागि दुरुपयोग गर्न सक्ने बताएका छन्। अब क्यारिबियन आँधीले पुर्याएको क्षतिको खबर। क्यारिबियन क्षेत्रमा आएको शक्तिशाली हरिकेन मेलिसा नामको आँधीका कारण ज्यान गुमाउनेको संख्या 30 नाघेको छ। गएको मंगलबार जमाइका पुगेको आँधीले ठूलो जनधनको क्षति पुर्याएको समाचार संस्था युएसए टुडेले जनाएको छ। अहिलेसम्म जमाइका, हाइटी र डोमिनिकन गणतन्त्रमा गरी 30 जना भन्दा धेरैको ज्यान गएको पुष्टि भएको खबरमा उल्लेख छ। हाइटीमा पेटिट ग्वावे नामक तटीय सहरमा नदीको पानी बगेर बस्ती बगाउँदा कम्तीमा 24 जनाको ज्यान गएको खबरमा भनिएको छ। उपग्रह तस्बिरहरूमा जमाइकाको धेरै भागमा क्षति पुगेको र माछा मार्ने बस्तीहरू पानीले डुबाएको देखिएका छन्। खेतबारीहरू नष्ट भएका छन्। 105 माइल प्रति घण्टाको गतिमा आँधी आएको थियो। अमेरिकी राष्ट्रिय हरिकेन केन्द्रका अनुसार आजदेखि यो कमजोर हुने अनुमान गरिएको छ। वर्ल्ड न्युजमा अब विवादमा परेका अमेरिकी उपराष्ट्रपतिको खबर। अमेरिकी उपराष्ट्रपति जेडी भान्स आफ्नी हिन्दू पत्नी उषा भान्सले आफ्नो धर्म त्यागेर इसाई बन्ने इच्छा व्यक्त गरेपछि तीव्र आलोचनाको केन्द्रमा परेका छन्। भान्सले यो टिप्पणी मिसिसिपी स्थित विश्वविद्यालयमा आयोजित एक कार्यक्रममा गरेका हुन्, जुन इसाई रूढिवादी कार्यकर्ता चार्ली कर्कद्वारा स्थापना गरिएको समूह टर्निङ पोइन्ट युएसएले आयोजना गरेको थियो। कार्यक्रमका क्रममा एक विद्यार्थीले उषाको धार्मिक पृष्ठभूमिबारे सोधेको प्रश्नको उत्तर दिँदै उनले उक्त टिप्पणी गरेका थिए। भान्सका अनुसार उनकी पत्नी खासै धार्मिक नभएको हिन्दू परिवारमा हुर्केकी थिइन्। उनले आफ्नो परिवारमा धार्मिक विषयमा सधैँ खुला संवाद हुने गरेको र उनीहरूका दुई सन्तान इसाई विद्यालयमा पढिरहेको बताएका थिए। भान्सले उनकी पत्नी चर्चमा जाने गरेको र क्याथोलिक धर्ममा रूपान्तरण हुन सक्ने बताएका थिए। फक्स न्युज र टर्निङ पोइन्टद्वारा अनलाइन प्रसारित गरिएको भान्सको उक्त टिप्पणीपछि अमेरिकी भारतीय समुदायमा व्यापक आलोचना भएको छ। भारतीय अमेरिकी टिप्पणीकार दीप बारोटले भान्सको भनाइलाई ढोङपूर्ण भन्दै व्यङ्ग्य गरे। उनले भने, उषा भान्स हिन्दू हुन्, नास्तिक होइनन्। तपाईलाई यो बुझ्न गाह्रो हुनु हुँदैन। उनीहरूको विवाह वैदिक हिन्दू परम्परा अनुसार भएको हो र उनीहरूका एक सन्तानको नाम विवेक छ। उषा भान्सले भने आफ्नो परिवारको विश्वास परिवर्तन गर्ने कुनै मनसाय नरहेको स्पष्ट गरिसकेकी छन्। गत जुन महिनामा रूढिवादी टिप्पणीकार मेगन म्याककेनसँगको अन्तर्वार्तामा उनले भनिन्, जब जेडी क्याथोलिक धर्ममा रूपान्तरणको सोचिरहेका थिए, हामी बीच विश्वासबारे धेरै गम्भीर कुराकानी भएको थियो। त्यो निर्णयसँगै बच्चाहरूलाई विश्वासमा हुर्काउने जिम्मेवारी पनि जोडिएको थियो। उनले अगाडि भनिन्, म धर्म परिवर्तन गर्ने वा त्यस सम्बन्धी कुनै मनसायमा छैन। उषाले म्याककेनलाई भनेकी थिइन्, हामीले बच्चाहरूलाई दुवै धर्म र परम्पराको अनुभव गर्ने अवसर दिएका छौँ। उनीहरूलाई के थाहा छ भने म क्याथोलिक होइन। हामीले तिनीहरूलाई दिने पुस्तकहरू, देखाउने सांस्कृतिक अभ्यासहरू, हालैको भारत भ्रमणका अनुभव र त्यहाँका धार्मिक तत्त्वहरूबाट उनीहरू हिन्दू परम्परासँग पर्याप्त परिचित छन्। वर्ल्ड न्युजमा अब जापानको खबर। देशभर बढ्दै गएको भालु आक्रमणको घटना नियन्त्रण गर्न जापान सरकारले लाइसेन्स प्राप्त सिकारीहरू भर्ना गर्ने योजना बनाएको छ। सरकारले बजेट नै छुट्याएर सिकारी र अन्य जनशक्ति नियुक्त गर्ने पर्यावरण मन्त्रालयले बिहिबार बताएको छ। यी सिकारीहरूले आवासीय क्षेत्रमा पसेका र मानिसमाथि आक्रमण गर्ने भालुहरूलाई नियन्त्रणमा राख्ने भनिएको छ। यो निर्णय जापानमा भालुको संख्या र आक्रमण तीव्र रूपमा बढेपछि उच्चस्तरीय बैठक मार्फत तयार गरिएको नयाँ नीतिगत कदम हो। यस वर्षको अहिलेसम्मको अवधिमा भालुको आक्रमणबाट 100 जना घाइते भइसकेका छन् भने 12 जनाको मृत्यु भइसकेको छ। यो 2000 दशकदेखि यस्तो खालको तथ्याङ्क संकलन गर्न लागि यताकै सबैभन्दा बढी हो। भालुलाई जनसुरक्षाका लागि गम्भीर खतरा भन्दै पुलिसलाई आफ्ना राइफल प्रयोग गरेर भालु मार्ने अनुमति दिने सम्भावनामाथि पनि अध्ययन भइरहेको बताइएको छ। यी सबै प्रतिकारात्मक उपायहरूलाई नोभेम्बर मध्यसम्म अन्तिम रूप दिइने बताइएको छ। अब रोबोटहरूले बोधिसत्व नृत्य प्रस्तुत गरेको खबर। चिनिया मानवीय रोबोटहरूले 3D दृष्टि र 7 अक्ष दोहोरो हात समन्वयको 7000 हात भएको बोधिसत्व नृत्य भव्यतापूर्वक प्रस्तुत गरेका छन्। बोधिसत्व नृत्य, जसलाई मुख्य रूपमा चर्या नृत्य पनि भनिन्छ, वज्रयान बौद्ध परम्परासँग गहिरो रूपमा जोडिएको छ। वर्ल्ड न्युजको अन्त्यमा ओलम्पिकको तयारीको खबर। 2026 ओलम्पिक शीतकालीन खेलहरूको उद्घाटनको 100 दिन पूरा भएको अवसरमा मिलानको पलाजो लोम्बार्डियामा एक समारोह आयोजना गरिएको छ, जहाँ आयोजकहरूले ओलम्पिक र प्यारालम्पिक खेलहरूका लागि आधिकारिक पोडियमहरू अनावरण गरे। 2026 शीतकालीन खेलहरू फेब्रुअरी 6, 2026 मा मिलानको स्यान सिरो ओलम्पिक स्टेडियममा खेलाइनेछन्, जसमा लगभग 2900 खेलाडीहरूले भाग लिने अपेक्षा गरिएको छ। यो 2006 को टुरिन पछि 20 वर्षमा र कोर्टिना डी एम्पेजोले 1956 संस्करणको आयोजना गरेको 70 वर्षपछि इटालीको पहिलो शीतकालीन ओलम्पिक हुनेछ। लोम्बार्डी क्षेत्रका अध्यक्ष एटिलियो फोन्टाना, मिलान कोर्टिना 2026 फाउन्डेसनका अध्यक्ष जियोभनी मालागो र सीईओ एन्ड्रिया वार्नियरले समारोहमा भाग लिएका थिए। इटालीका उपप्रधानमन्त्री तथा पूर्वाधार तथा यातायात मन्त्री माटेओ साल्भिनीले भिडियो लिङ्क मार्फत कार्यक्रमलाई सम्बोधन गरेका छन्। ओलम्पिक ज्वाला नोभेम्बर 26 मा ग्रीसको ओलम्पियामा प्रज्वलित हुनेछ। डिसेम्बर 6 मा रोमबाट इटालीभरि यसको 63 दिने यात्रा सुरु गर्नेछ। फेब्रुअरी 6 मा उद्घाटन समारोहको लागि स्यान सिरो स्टेडियममा आइपुग्नु अघि 10,000 भन्दा बढी टर्च वाहकहरूले रिलेमा भाग लिनेछन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।